नेपाल प्रिमियर लिग सिजन 2 को तयारी चलिरहेको छ। एकदमै नयाँ नयाँ नौला नौला कुराहरू सुन्नमा आइरहेको छ। एनपिएलका आठवटै फ्रेन्चाइजी टिमहरूले चाहिँ एकदमै ठुल्ठुलो कुराहरू गरिरहेका छन्। हामीहरू चाहिँ धेरैभन्दा धेरै स्टार खेलाडीहरू भित्र्याउँछौँ भनेर। एनपिएल सिजन 1मा इन्डियाका शिखर धवन, न्युजिल्यान्डका म्याप्टन गुप्टिल, पाकिस्तानका सोहेल तनवीर जस्ता स्टार खेलाडीहरू ल्याएर चाहिँ एनपिएललाई धेरै नै अगाडि बढाएका थिए। स्टार खेलाडीहरू ल्यायो, लाइभ स्ट्रिम इन्डियाको स्टार स्पोर्टमा गर्यो। स्टार खेलाडी ल्याउनुको कारण अरू पनि धेरै देशहरूमा चाहिँ एनपिएल हेरियो। इन्डियाका शिखर धवन भएपछि इन्डियाको मान्छेहरूले हेरे, न्युजिल्यान्डका जिमी निसम चाहिँ एनपिएलमा भएपछि एनपिएल न्युजिल्यान्डमा पनि हेरियो। त्यसै गरी पाकिस्तानका सोहेल तनवीर थिए, त्यही भएर पाकिस्तान पनि एनपिएल हेरियो। सो धेरै कन्ट्रीहरूमा चाहिँ एनपिएल हेर्नुको कारणले एनपिएलले चाहिँ धेरै पैसा पनि कमाउन सफल भयो। एनपिएलले धेरै पैसा कमाउन सफल भयो भनेर यो मैले भनेको होइन, पारस खड्काले आइसिसीको इन्टरभ्यूमै गएर आइसिसीले हामीलाई जति पैसा दिन्छ त्यति पैसा चाहिँ हामीले एउटा एनपिएल सिजनबाट कमायौँ भनेर भनिसक्नु भएको छ। एनपिएल सिजन 1मा भन्दा पनि सिजन 2मा चाहिँ धेरै चेन्जहरू देख्न पाइनेछ। एनपिएल सिजन 1मा क्रिकेट फ्यानहरूले चाहिँ चौरमा बसेर उभिएर एनपिएल हेरेका थिए भनेदेखि एनपिएल सिजन 2मा चाहिँ चेयरमा बसेर हेर्न पाइनेछ, किनभनेदेखि टियु ग्राउन्डमा चेयर जोडिएको छ। त्यसै गरी सिजन 1मा चाहिँ रातिमा म्याच खेल्न सक्ने सम्भावना थिएन, किनभनेदेखि हामीसँग फ्ल्यास लाइटहरू थिएन। सिजन 2मा लाइटहरू पनि जडान गरिसकेको छ। अब एनपिएल म्याच चाहिँ रातिमा पनि हुन्छ। रातिको फ्ल्यास लाइटमा हेर्नुको मजै अर्कै हुन्छ साथी, एकदमै खुसीको कुरा। त्यसै गरी टियु ग्राउन्डमा चाहिँ हाम्रो खेलाडीहरूले कति मिटर छक्का हाने भनेर हेर्ने मिटर लागेको छ। पहिलो सिजनमा आइसिसीले एनपिएललाई भनेको थियो कि लिमिटेड खेलाडी मात्रै तपाईँहरूले भित्राउन पाउनुहुन्छ भनेर, तर अहिले सिजन 2मा आइसिसीले एकदमै छुट गरेको छ। पहिलोको जस्तो लिमिटेड मात्रै खेलाडीहरू भित्राउन पाउने, धेरै खेलाडी भित्र नपाउने त्यस्तो छैन। एकदमै मजा आउनेछ। नयाँ खेलाडी, नयाँ पिच, नयाँ स्टेडियम, एकदमै सबै थोक नयाँ भइसकेको छ। एनपिएल सिजन 1 र सिजन 2मा धेरै फरक देख्न पाउनेछौँ। नेपालकै पनि धेरै नयाँ खेलाडीहरू जोइन हुन पाउनेछन्। त्यसै गरी इन्टरनेसनल पनि धेरै नयाँ खेलाडीहरू आउनेछन्। नेपालकै लोकल खेलाडीमा पनि आदिल आलम जस्तो खेलाडीले पनि मौका पाएका थिएनन् सिजन 1मा भने सिजन 2मा आदिल आलमले पनि एनपिएल खेल्नेछन्। सबै फ्रेन्चाइजी टिमहरूले चाहिँ हामीहरूले स्टार स्टार खेलाडीहरू ल्याउँछौँ भनेर भनिराखेका छन्। जस्तै सुदूरपश्चिमले चाहिँ हामी पाकिस्तानको बाबर आजम लिएर आउँछौँ भने, अस्ट्रेलियाका डेभिड वार्नर लिएर आउँछौँ भने जस्तै। सबैभन्दा ठुलो खुसीको कुरा चाहिँ साथी, हाम्रो एनपिएलमा चाहिँ मन्टी देसाई आउँदैछन्, जो इन्डियन कोच हुनुहुन्थ्यो, जसको कारणले हामीहरूले चाहिँ 2024 वर्ल्ड कप खेल्यौँ। एनपिएलको काठमाडौँ गोर्खा टिमबाट चाहिँ जोइन हुँदै हुनुहुन्छ। क्यानले उहाँको 2 वर्षको कन्ट्र्याक्ट सकिएपछि उहाँलाई चाहिँ हटाएर स्कोट लोलाई ल्याएको थियो। एनपिएल सिजन 2मा काठमाडौँ गोर्खाको कोचिङ चाहिँ मन्टी देसाई सरले नै गर्नुहुन्छ। काठमाडौँ गोर्खा पहिलो सिजनमा सुपर 4मा सम्म पुगेको थिएन। सिजन 2मा चाहिँ मन्टी देसाई आउँदै हुनुहुन्छ। मन्टी देसाई आएपछि काठमाडौँ गोर्खाले फाइनल पनि खेल्न सक्छ, किनभनेदेखि नेपाल क्रिकेट टिमलाई 2024 वर्ल्ड कपसम्म पुर्याउने भनेको मन्टी देसाईकै कारणले पुगेको थियो।